अक्षरको दायाँपट्टि लाग्ने मात्राहरू अ, य, आ, या, त्यस पछाडि इ। यो भए जम्मा 5वटा छ। अर्को नम्बरमा, दोस्रो नम्बरमा चाहिँ अक्षरको मुनितिर लाग्ने मात्राहरू उ, यु, ओ, यो, उ, जम्मा यो पनि 5वटा छ। यी त भयो हाम्रो मात्राहरू। अक्षरको दायाँतिर लाग्ने मात्राहरू अ, य, आ, य, इ छन् भने अक्षरको मुनितिर लाग्ने उ, यु, ओ, यो, उ छ है त। अब यसलाई चाहिँ हामीले सिकेको 19वटा व्यञ्जनहरू जो हामीले ग, न, द र म, व, स, अ, ज, छ, ख, थ, फ, क, त, प, स, च, यति 19वटा व्यञ्जन सिकिसकेका छौँ। त्यो 19वटा व्यञ्जनको दायाँपट्टि मुनितिर लाग्ने मात्राहरू भनेको चाहिँ यही हो। यही मात्रालाई हामी लगाएर आज प्र्याक्टिस गर्नेछौँ है त। पहिला हामीले मात्राहरू लेखौँ। अ, य, आ, या, इ, त्यस पछाडि उ, यु, यु, ओ, यो, उ छ। अब हामी यहाँनिर है कन्सोनेन्टहरू लेखौँ। यतापट्टि कन्सोनेन्टहरू हाम्रो ग छ, न छ, द छ, र छ, र छ, ग न द र म छ। यस्तै हाम्रो 19वटा कन्सोनेन्ट छ। हामीले सबैभन्दा पहिला चाहिँ ग को लेख्दै जाउँ है त। ग है त। फेरि ग प्लस यले ज्ञ, ग प्लस आले गा, अब ग प्लस याले ग्या, ग प्लस इले गी, अब ग प्लस उ त अक्षरको मुनि लाग्ने भएकोले ठ्याक्कै गु, अब ग प्लस यु ग्यु, अब ग प्लस ओ छ, यो ओलाई हामीले यहाँ राख्नु पर्ने हुन्छ गो। अब फेरि ग प्लस है त ग्यो, ग प्लस ले गु। यस्तै गरी हामीले नलाई पनि लेखौँ। न, न्य, ना, न्या, नि, यो हो नु। अब न्यु, नो। यही रफ्तारमा हामी 19वटा व्यञ्जनहरू लेख्यौँ। न्यो, नु, यसरी लेख्नु होला। द है त, द्य, दा, द्या आदि। The plus य, या चाहिँ द्या, दि, दु। अब द्यो, दु है त। अब हामी र को पनि लेखौँ। र, र्य है त, रा, र्या, री, रु, र्यु, रो, र्यो, ऋ। अब हामी म को पनि लेख्छौँ। म को चाहिँ म तपाईँलाई नेपाली पनि लेखिदिन्छु है त। आदि म हो यो, म प्लस अले यो चाहिँ म भयो है त, पुरा म भयो। पहिला चाहिँ हामीले म लेख्दा चाहिँ आदि म लेख्यौँ, अहिले चाहिँ पुरा म भयो, किनभने यसले स्वर वर्ण पायो, यसले मात्रा पायो, त्यही भएर चाहिँ म भयो। आदि म प्लस म्य। अब यो चाहिँ म प्लस य के हुन्छ त? म्य। म प्लस आले चाहिँ के हुन्छ त? मा है त। म प्लस याले चाहिँ म्या। अब फेरि म प्लस इले चाहिँ मी, मी, मी। आउनुहोस् आउनुहोस्,
म मात्रै पो।
तपाईँ पनि छिटो आउनुभयो त, आउनुहोस्। एउटा क्लास पाउँदैछु कि युट्युबको लागि।
ए।
म प्लस उले चाहिँ मु, उ होइन, त्यस पछाडि अर्को म्यु, म्यु चाहिँ आज छिटो आउनुभयो होइन तपाईँ?
आज अलि छिटै आइयो।